आगोमा सुकाएको मासु कस्तो टेस्टी हुन्छ होला। उयो गर्नु ल नानी, चेक चेक गर्नु है टङटङ्गेमा। लु है साथी हो, अब म चाहिँ मासुको के अरे तरकारी बनाउन आँटेको। मेरो यहाँ प्याज हेर्नु सक्नुहुन्छ, प्याज रेडी छ, टमाटर पनि रेडी। हेलो टासी दिल्ली फेबुलो, welcome to my dear blogs. यसमा Dolma Lhamu Bhutia. So guys, आज चाहिँ बाहिर एकदमै दिन राम्रो भइरहेको छ र अन्त म मेरो हबी र नानीले चाहिँ प्लानिङ गरेको माथि अब छप्परमा गएर चाहिँ चुल्हामा त्यहाँ सानो कटेरा बनाएको छु मैले र त्यहाँ चाहिँ मासु पकाएर चाहिँ खाने सानोतिनो एउटा पिकनिक जस्तै गर्ने, फ्यामिली पिकनिक भनौँ न। सो हेर्दै जानुहोस् र आजको पिकनिक चाहिँ तपाईँहरू हेर्दै जानुहोस्, सानोतिनो पिकनिकै भनौँ न। छप्परमा आएर यहाँ पकाउँदैछौँ हामी र ग्यासमा पकाएको भन्दा चाहिँ मलाई चाहिँ चुल्हामा आगोमा पकाएको मनपर्छ गाइज। अन्त त्यो चाहिँ किनभने हेल्दी पनि हो चुल्हामा पकाएको चाहिँ ग्यासमा पकाएको भन्दाखेरि, र टेस्टी पनि हुन्छ। सो आज चाहिँ यहाँ बनाएर चाहिँ खानु पर्यो भनेको। हामीले यहाँ साउन्ड बक्स पनि ल्याएको छौँ गाइज, यसो म्युजिक सुन्दै घाम ताप्दै यहाँ चाहिँ मासु पनि सुकाउँदै सानोतिनो पिकनिक मनाइरहेछौँ। हेर्नुहोस् है, आगोमा सुकाएको मासु कस्तो टेस्टी हुन्छ होला। भनेको पापा?
प्याज काटिदिनु होइन भनेको।
कतिवटा ल्यायो प्याज? सानो सानो पो रहेछ त हौ, ठुल्ठुलो ल्यायो।
दुईवटा। दुईवटा।
ए धनियाँ पनि ल्यायो?
धन्यवाद।
धनियाँ पनि केलाएर हो। साङडुब्ली त्यो लसुन डल्लै उयो गर्नु ल नानी, चेक चेक गर्नु है टङटङ्गेमा लसुन र अदुवा। घाम त मजाले लागिरहेछ है साथीहरू, हेर्नु सक्नुहुन्छ हाम्रो घरको माथिल्लो गाउँ, माथिल्लो गाउँ। घाम लाग्दा त पर परसम्म मजाले देख्छ सिनहरू पनि। कटेरा चाहिँ मायालाग्दो छ साथी हो, हेर्नुहोस् है, खिसी नगर्नु है। यो टेम्पोररी बनाएको, बादमा त अलिक ठुलो बनाउँछु, अलिक राम्रो बनाउँछु। र पनि बिचरा यो सानो कटेरा भए पनि यसले काम चाहिँ दिँदैछ। कति सुक्यो, ए सुक्दो रहेछ।
काटिदिनु यो।
र मलाई मजा लागिरहेछ यसरी अब आगो फुक्दाखेरि, आगोमा मासु सुकाउँदाखेरि मजा लागिरहेछ। अन्त अब फ्यामिलीसँग यस्तो सानोतिनो के भन्छ यो पिकनिक जस्तो पनि हुने हो साथी हो। अन्त लु है साथी हो, अब म चाहिँ मासुको के अरे तरकारी बनाउन आँटेको। मेरो यहाँ प्याज हेर्नु सक्नुहुन्छ, प्याज रेडी छ, टमाटर पनि रेडी छ। अन्त यो मैले यो ड्राई मसला, यो गरम मसला अलग्गै राखेको छु। अन्त मासु पनि काटेर रेडी छ। अन्त मैले यहाँ कुकर पनि बसाएँ, अब चाहिँ पकाउनु लागिरहेको छु। मजा आइरहेछ आगोमा, एक्स्ट्रा एक्सपिरियन्स हुँदो रहेछ कि यसरी त्यो आफ्नो अब ग्यासतिर सुक्खा उसमा पकाउनु भन्दा चाहिँ यसरी के धुवासरी भएर यो टेस्टै अर्को हुन्छ नि त, डिफ्रेन्ट टेस्ट हुन्छ। सो मैले पनि अब बनाउँदैछु। साथीहरू, अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ नि यो रायोको साग, यो हामीले कतिपल्ट टिप्दै खाइसक्यो। यी मजाले सप्रेयो यसपालि, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। टिप्दै खाँदै फेरि पानी हाल्दै मजाले। सँगसँगै यहाँ मेरो हेर्नुहोस् सिमी पनि हेर्नुहोस्, सिमी पनि हुँदैछ, हेर्नुहोस् है। ए सिमी पनि मजाले हुँदैछ।
फाइनली साथी हो, रेडी भइसक्यो मेरो मासु। अब यहीँ खानु भनेको थियो, तर दिन एकदमै बिग्रियो र तलै खाने। कस्तो भएको छ कुनि। लु है साथी हो, सुरु गरेँ। टेस्टी भएछ। आगोमा बनाएको भने आगोमा बनाएकै हुन्छ, ग्यास चुल्हामा बनाएको ग्यास चुल्हामा बनाएको हुन्छ, किनभने ग्यासमा पकाएको त्यति साह्रो टेस्टी हुँदैन गाइस, तर आगोमा बनाएको चाहिँ मिठो भएछ, टेस्टी हुन्छ, हेल्दी पनि हो चुल्हामा पकाएको। पहिला त अब हाम्रो आमा बाउहरूले, बाजे बोजूहरूले हामीलाई चुल्हामा पकाएको, आगोमा दाउरामा पकाएको खाना खुवाउँथ्यो। अहिले सोच्दा हामी कस्तो लक्की, अहिले त्यस्तो कहाँ पाउँछ, पाउँदैन। र पनि अब रहर लागेर चाहिँ मैले सानो कटेरा चाहिँ त्यहाँ बनाएको थिएँ र त्यहाँ पकाउनु पाएँ। र तपाईँहरू पनि रेड मिटभन्दा चाहिँ यसरी सुकाएको मासुहरू चाहिँ अब राम्रो पनि हो, हेल्दी पनि हो। तपाईँहरू पनि यसरी नै खानुहोस्। अन्त गाउट हुनेहरूले चाहिँ आलो मासु खानु हुँदैन, सुकाएको मासु खाएको चाहिँ राम्रो। तर मलाई चाहिँ अरू बेला पनि सुकाएकै मासु मनपर्छ। मिठो भएछ, टेस्टी भएछ। पापा, कस्तो भएछ?
दामी।
दामी लाग्यो?
दामी, टेस्टी।
नानी, सान्डु?
दामी भएछ।
ग्यासमा पकाएको मिठो कि चुल्हामा पकाएको मिठो?
चुल्हामा।
मिठो लाग्यो है। सो गाइज, अब खाइपिई पनि भइसक्यो र तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि साथै तपाईँहरू जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा तपाईँहरू जो पनि नयाँ जोडिँदै हुनुहुन्छ, please do subscribe my YouTube channel, is DL Vlogs. अनि तपाईँहरूको माया यसरी नै पाइरहनु पाऊँ मेरो च्यानलले मैले। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला र एन्ड तक, लास्ट तक मेरो भिडियो हेरिदिनु होला। र फेरि पनि चाँडै नयाँ भ्लग लिएर तपाईँहरूको अगाडि आउँदैछु। Till then, stay safe, bye.